यो चाहिँ श्रम सांस्कृतिक पार्कभित्रको रोज गार्डन, साथै यहाँ तल देखिरहनु भएको छ यो चाहिँ मेन पुल है, एकदमै राम्रो देखिरहेछ। हजुरहरूले देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क धरानको एउटा यो पार्क किन श्रम संस्कृति पार्क नामाकरण गरिएको भन्दाखेरि चाहिँ यो चाहिँ एउटा श्रमबाट बनिएको पार्क भएकोले श्रम संस्कृति पार्क भनिएको हो। हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य भोलि तिथ अनलाइन। यहाँ चाहिँ म आज चाहिँ श्रम संस्कृति पार्कभित्र एउटा मूर्तिहरूको प्रदर्शन, मूर्तिहरू बनाउनु भएको छ। मूर्तिहरूको एउटा चित्रकार हाम्रो गरेको ठाउँमा मूर्तिहरू देखाउन गइरहेको छौँ। यहाँ श्रम संस्कृति पार्कमा चाहिँ के के को मूर्ति छ त भन्नेहरू म यहाँहरू समक्ष देखाउन गइरहेको छु र अन्तिमसम्म हेर्नुहोला। यहाँ यस्ता विभिन्न मूर्तिहरू र राम्रा राम्रा मूर्तिहरू। यो चाहिँ एउटा ढाकर, जस्तै यो ढाकर चाहिँ पहिला यो बाटोमा चाहिँ चट्टसँगले भारी बोकेर मान्छेहरू हिँड्नुहुन्थ्यो अरे, त्यही यो एउटा सम्झनाको लागि। र यिनीहरू चाहिँ कुर्सी मान्छे बस्ने ठाउँ है, श्रम संस्कृति पार्कभित्र रहेको यो एउटा अनौठो अनौठो मूर्तिहरू रहेको छ। देखिराख्नु भएको छ हजुरहरूले यो कुर्सी बस्ने ठाउँ र पनि यहाँ चाहिँ यस्तो यो मूर्ति छ, हेर्न देखिराख्नु भएको छ हजुरहरूले। यहाँ पनि एउटा यस्तो चित्रहरू छन् र यहाँ चाहिँ बस्ने ठाउँ देखिराख्नु भएको छ हजुरहरूले। यस्ता यस्ता विभिन्न मूर्तिहरू बनाउनु भएको छ र बस्ने ठाउँ हामीलाई हेर्दाखेरि पनि बसौँ बसौँ लाग्ने खालको देखिरहनु भएको छ। तपाईँहरू पनि प्रत्यक्ष रूपमा आउन पनि सक्नुहुन्छ। यो चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको एउटा श्रम चौतारी हो र यसमा चाहिँ देखिराख्नु भएको छ हजुरहरूले विभिन्न चित्रहरू। हजुरहरूले यो चित्र प्रत्यक्ष रूपमा हजुरहरूले मेरो च्यानलबाट हेरिरहनु भएको छ र मेरो च्यानलमा पहिलोचोटि हेर्नुहुँदै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र पक्कै पनि म यस्ता यस्ता भिडियोहरू हजुरहरू समक्ष म ल्याउने नै छु। र देखिरहनु भएको छ विभिन्न मूर्तिहरू रहेको छ र मूर्ति सँगसँगै बस्ने ठाउँ पनि छ र यता यस्तो राम्रो फुल पनि छ है। यो एउटा श्रम चौतारी है। साथै यहाँ चाहिँ अहिले ओपनिङ भएको छैन। हजुरहरूमा म ओपनिङ भइसकेपछि म यो चाहिँ यहाँको तस्बिरहरू देखाउने नै छु। देखिरहनु भएको छ यहाँ चाहिँ हातमा बेल्चा र अनि गैँती चप्राहरू बोकेर यसरी मूर्ति बनाउनु भएको छ र यहाँ चाहिँ एकजनाले यसरी पाइप बोकिराख्नु भएको छ। पक्कै पनि यो मूर्ति को होला त? ल यो जान्नको लागि हजुरहरूले पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पक्कै पनि यो उद्घाटन गर्ने दिन पक्कै पनि म हजुरहरू समक्ष यो पाइप बोक्ने मान्छे कसको तस्बिर हो त र कसको मूर्ति हो त भन्ने विषयमा म पक्कै पनि नेक्स्ट टाइम फेरि पनि म यहाँको भिडियो लिएर हजुरहरू समक्ष आउने नै छु। र अहिलेको बसाइमा हजुरहरूले यहाँको मूर्तिहरू देखिराख्नु भएको छ, देखिसक्नुभयो। र अझै म अर्को दृश्यहरू देखाउन गइरहेको छु हजुरहरू समक्ष। देखिराख्नु भएको छ यो चाहिँ मान्छे बस्ने, अनि यो एउटा देखिराख्नु भएको छ हेर्नु त, यहाँ चाहिँ मान्छे बस्दाखेरि चाहिँ एउटा पुतली जस्तो देखिँदो रहेछ। र यहाँ चाहिँ टक्क यहाँ बसेर चाहिँ फोटो खिच्दाखेरि यहाँ चाहिँ एउटा प्रत्यक्ष रूपमा मान्छे आफ्नै पुतली भएको जस्तो, पुतली नै पुतलीको पखेटा भए जस्तो हाम्रो शरीरमा त्यस्तो देखिँदो रहेछ फोटो खिच्दाखेरि। यहाँ मैले धेरैचोटि फोटो पनि खिचेको छु र धेरैचोटि मैले खिचाइदिएको पनि छु। म चाहिँ यहाँको एउटा फोटोग्राफर पनि हो र हजुरहरूले पनि प्रत्यक्ष रूपमा यहाँ आएर हजुरहरू समक्ष यस ठाउँमा आएर मनोरञ्जन लिन सक्नुहुनेछ र फोटो खिच्न सक्नुहुनेछ। पक्कै पनि यहाँ यस्तै बनाएको छ। यो चाहिँ एउटा सांस्कृतिक पार्कभित्र रहेको यो विभिन्न राम्रो राम्रो फुलहरू हेर्नुहोस् त। यो फुलको यति राम्रो छ, देखिराख्नु भएको छ, यति राम्रो फुल फुलेको छ र विभिन्न फुलहरू छ। यहाँ चाहिँ रातो छ, रातो रातो र एकदमै यहाँ चाहिँ एकदमै रातो फुल छ, हजुरहरूले देखिराख्नु भएको छ। र यहाँ पनि यसरी यो पनि एकदमै रातो फुल छ। फुल पनि विभिन्न आकारका फुलहरू रहेको छ, देखिराख्नु भएको छ। यहाँ चाहिँ फेरि यस्तो खालको फुल रहेछ। एकदमै रमाइलो ठाउँ र रमाइलो एउटा मन, हजुरहरूको मनहरूलाई शान्त र सुन्दर बनाउनको निमित्त यो श्रम संस्कृति पार्कभित्र रहेको यो विभिन्न मूर्तिहरूले गर्दाखेरि तपाईँहरूको मनलाई प्रफुल्ल बनाउन सकिन्छ। र पक्कै पनि तपाईँहरू पनि आउन नभुल्नुहोला यस पार्कमा। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्क र ठ्याक्कै यो चाहिँ टिकट काट्ने काउन्टर है, यो टिकट काट्ने काउन्टर हो। हजुरहरूले यहाँ देखिराख्नु भएको छ प्रवेश शुल्क यहाँ एकछिन देखिराख्नु भएको छ हजुरहरूले। यो एउटा श्रम संस्कृति पार्क देखिराख्नु भएको छ। यो गेट हो, मेन गेट। हजुरहरू आएर यहाँ टिकट काटेर भित्र प्रवेश गर्न सक्नुहुनेछ। र यस्ता यस्ता भिडियो हेर्नको लागि मेरो च्यानललाई अन्तिमसम्म हेरेर सब्सक्राइब, लाइक पनि गरिदिनु होला। र हजुरहरूको एउटा लाइकले मेरो अर्को भिडियो पनि आउने त्यो हुनेछ र भन्दै तपाईँहरू समक्ष अब बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यति राम्रो फुल, राम्रो श्रम संस्कृति पार्क देखिराख्नु भएको छ। यति राम्रो ठाउँ है, यस्तो राम्रो ठाउँ है, देखिराख्नु भएको छ। मनै कस्तो रमाइलो हुने क्या यस ठाउँमा। हजुरहरू पनि आउनु।